दुनियाँमा कहिलेकाहीँ पत्याउनै नसकिने अनौठो खालका काण्ड हुन्छन्। विश्वको दोस्रो ठूलो जनसङ्ख्या भएको हाम्रो छिमेकी मुलुक भारतमा रोचक खालका काण्डहरू असंख्य भइरहन्छन्। केही समय पहिले भारतको महाराष्ट्र राज्यको पुणेमा एकजना महिलाले कुखुरामाथि कारवाहीको माग गर्दै प्रहरीमा उजुरी हालेको खबर आएको थियो। भारतको यो काण्डलाई मात दिने घटना युरोपेली राष्ट्र फ्रान्समा भएको छ। कुखुरी कहाँ गर्दै कुखुराको भाले बाँच्नु प्राकृतिक कुरा हो, तर फ्रान्समा एउटा कुखुराले बासेकै आरोपमा अदालतमा मुद्दाको सामना गरिरहनु परेको छ। उक्त भाले कुखुराको नाम मोरिस हो। हरेक बिहान सबेरै उठेर उक्त भाले कुखुरा जोडसँग बास्ने गरेको र त्यसरी बास्दाखेरि ध्वनि प्रदूषण हुनुका साथै छरछिमेकका मानिसहरूको निन्द्रा बिथोलिएको आरोप लगाइएको छ। फ्रान्सको एक गाउँमा स्थानीय महिलाले घरमा पालेको उक्त कुखुरामाथि उनका छिमेकीले मुद्दा हालिदिएका हुन्। सन् 2017 को अप्रेल महिनामा पहिलो पटक ती महिलाका छिमेकीहरूले कुखुरा कराएको भन्दै गुनासो गरेका थिए। छिमेकीहरूले कुखुरा बासेर आफूलाई डिस्टर्ब भएको भन्दै कुखुरालाई चुप राख्न भनेका थिए, तर कुखुरालाई बास्नबाट उनले कसरी रोक्न सक्थिन्? त्यसको एउटै उपाय थियो, त्यसलाई काट्नु। तर उनले त्यसो भने गर्न सकिनन्, जसका कारण छिमेकीहरूले उनको कुखुरा विरुद्ध अदालतमा नै मुद्दा हालिदिएका छन्। आगामी सेप्टेम्बर 5 तारिकमा उक्त मुद्दामा सुनाइरहेको र सोही दिन फैसला आउने अपेक्षा समेत गरिएको छ। आखिर संसारमा यस्ता खालका अनेकौं घटनाहरू भइरहन्छन् जो सुन्दा अचम्म लाग्छ। साँच्चै एउटा कुखुरा बासेको कुरामै अदालत जाने यो घटना अचम्मको होइन त? तपाईँ पनि फेरि यस्तै यस्तै रोचक रोचक र नयाँ नयाँ प्रसङ्ग र रोचक प्रसङ्गहरू सुन्न र हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।